अहिले दुध दुहेर ठुलेमा र ठुले बाले।
आफूले गरेको होला। ए सरी। हेलो।
बिचरा। मृग जस्तो देखेको।
नमोजी खरायो हेर्न तल तल यता। ए अझै अझै।
अब यता कटहर, यता तामा छ। आमा कति राम्रो राम्रो हो ठुल्बा, सबै लोकल है। झारपात किरा फट्याङ्ग्रा टिपेर खाने हो यिनीहरूको दाना पानी भनेको। तर लागेछ भाइ। वाउ। त्यही भएर अलिकति डर हुने के। हजुर, तिमीले खोस्टामा नै पकाएको रहेछ होइन? यो खोस्टामा पाकेर है। लोकल भाले अघि काटेको भाले टिपेर खानु जस्तो यार। को को खाने मै? ल। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। अनि मेरो आजको यो न्यू भिडियोमा पनि स्वागत छ सबैजनालाई। अनि हिजो चाहिँ हामी ठ्याक्क 8:30तिर चाहिँ यता नवलपरासी आइपुगे साथीहरू। आज चाहिँ हेर्नु न बिहान बिहानै, हिजो बेलुका आएर कति गर्मी यता, पहिला उता त पोखरा त खासै गर्मी होइन नि त, यता धेरै गर्मी। अनि नुहाएर यत्तिकै कपाल सपाल पोको पारेर सुतेको जिङ्ग्रिङ्ग छ है। अनि हेर्नु होला हाम्रो यता ठुलबा र ठुली आमा बस्नुहुन्छ नि त यो पछाडि। अनि यता चाहिँ धानहरू चाहिँ कस्तो मजाको भइसकेको छ कि यतिखेर पनि यो चाहिँ असारे धान होला, असारे धान रहेछ है यो पछाडितिर। अनि कस्तो मजाको हेर्नु न यहाँतिर पुरा उस पाक्दैछ बिहानको यो भ्यू है साथीहरू। अहिले 6 बज्न बज्न लागिसक्यो, यतिखेर चाहिँ यस्तो भइरहेछ। अनि आज चाहिँ हामी दिउँसो, अब चाहिँ दिउँसो चाहिँ खासै घुम्न सकेन अरे यता गर्मीले। अनि अब चाहिँ बिहान नै होला घुम्छु, थोरै थोरै कता कता घुम्ने हो। हेर्नु होला म देखाउँछु ल हाम्रो ठुल्बा ठुली आमा हो त्यहाँ दुध दुधै हुनुहुन्छ गाईको। यहाँ ठुल्बाको बारीमा यहाँ चाहिँ कटहर पनि यस्तो मजाले छ है। कटहर मात्रै होइन, यता हामी चाहिँ बस्ने यता हो, यहाँ ठुल्बा र ठुली आमा मात्रै बस्नुहुन्छ। अनि अरूभन्दा पनि यो के कलको पानी, के कल पानी यसरी यहाँबाट निकाल्ने हो नि त। अनि त्यहाँपछि हामी त पोखरामा त्यो पानीको अभावभित्र बसिरहेको भएर होला हाम्रो सराङकोटतिर त अब फेरि खाने पानी त अब मुहानबाट आउने हो नि त, प्रशस्तै हुँदैन। अनि यहाँ चाहिँ बोरिङको पानी है, यहाँबाट चालु गरेपछि घतत्त आउँदो रहेछ। अनि यता पछाडि यता यो एरियाहरू सबै थारूको बस्ती छ। हामी चाहिँ मेन यहाँ चाहिँ आँप है, काँचो आँप र लिची हेर्नु होला, काँचो आँप यस्तो मजाले छ, यस्तो मजाले है। तपाईँहरूले देख्नु भएको चाहिँ भएको छैन, यो चाहिँ एकदम एकदम के भन्छ त्यो है, बिहानी अहिले अलि उस नै छ, झिसमिसे भन्छ नि त, त्यस्तै त्यस्तै भइरहेछ आँप हेर्नु है। अगाडिको बुढो भयो। अनि यता चाहिँ यता हुनुहुन्छ हाम्रो ठुली आमा, फेरि बहिनीहरू चाहिँ गाई दुहुँदै हुनुहुन्छ। यो चाहिँ परालको टौवा हेर्नु न गाइस, यो चाहिँ परालको टौवा। अनि म देखाउँछु ल। सिर्जल यता हिँड्दैछ बाबु उठेर। ऊ त्यो हेर्नु न आँप त्यता पनि छ, तपाईँहरूले देख्नु भएको चाहिँ भएको छैन होला, म त जता हेर्छु आँपै आँप देख्छु। म देखाउँछु ल। अनि कस्तो परालको बास्ना हेर्नु, यो चाहिँ परालको टाउवा। ऊ त्यो गाई भैँसीको खानेकुरा, कस्तो रमाइलो हो। यस्तो छ हामी बस्ने एरिया। हामी चाहिँ बस्छौँ होला एक दुई दिन यहाँ चाहिँ। अनि त्यहाँपछि चाहिँ हामी चितवन उता, यो चाहिँ नवलपरासी हो, हामी सौरा चितवनतिर पनि जान्छौँ। अनि यस्तो मजाले दुबो, वाउ। यो सबै देखिरहेको आँपको बगैँचा हो, तर बिहानै भएको भएर चाहिँ मैले धमिलो देखेँ। मेरो आँखा धमिलो हो कि क्यामेरा धमिलो हो कि अहिले दुध दुहेर ठुलेमा र ठुले बाले उता डेरी पुऱ्याउनुहुन्छ एकछिनमा। र यता मलाई चाहिँ धेरै रमाइलो लाग्छ, त्यही भएर म पहिला नै आएको थिएँ। अनि पछि अहिले यहाँ चाहिँ के छ हो, के छ यहाँ चाहिँ कुखुराको घर हो है। यो चाहिँ हेर्नु न, बोगटी पनि यत्रो यत्रो भइसकेको छ। यहाँ त पुरै बगैँचा बगैँचा। गाइजहरू के हो पारा?
आफूले गरेको हो र? ए सरी। हेलो।
बिहान बिहान कति हाँस्नु। यता पनि फेरि फेरि भिडियो बनाउँदैछ हो। लिची हेर्नु है, छरपष्ट छ क्या। आज यसको झराम जुरुम खाने हो। अनि यता गेट है, यो चाहिँ गेट हो गाइस। हामी अब साइकल एकछिनमा साइकल पनि जान्छु होला है। बिचरा एउटालाई त बिचरा यता आउँछु क्यामेरा देख्छु, उताबाट क्यामेरा देखेर यता लुकेर आएको, यताबाट नि क्यामेरा देखाएको भाग्यो। माहौलै छैन, खुल्ला भएर खुल्ला हिँड्नलाई नि। मेरो घरको केरा जस्तो रहेछ यहाँ पनि। मेरो घर नि केरा यत्रो पनि फल्छ कि साथीहरू। यो केरा चाहिँ हेर्नु न कस्तो मजाको के। अनि यो केरा चाहिँ यसलाई धेरै ठाउँ स्पेस पनि नचाहिने, धेरै ठुलो पनि नहुने, अनि सानो सानो त्यो हुन्छ नि, गमला पनि फलाउन सकिँदो रहेछ क्या यो। मैले कति ठाउँमा गमला पनि फलाएको देखेको छ क्या यो केरा। मेरो घरमा नि मैले लगाएको केरा यही हो, यत्रो यत्रो पनि फल्ने के। हाम्रो मेहनती ठुलो बा ठुलो आमा यस्तो मजाले 1 2 3 4 5 6वटा, अनि यतासँग चाहिँ 7वटा रहेछ। यहाँ चाहिँ क्युट बाछी पनि छ है, मृग जस्तो देखेको।
यो भेट्दैन के मालिको। अब यसरी आउँदै उता नजानु। यता लेफ्ट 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 हो त्यता। ओए चलायो मान्छेले, चलायो मान्छेले, औ चलायो। फर्काउनु सक्छु कि नै यो? यहाँबाट सक्छु कि नै? जानुपर्छ यहाँ पछाडि है। बाबुसँग राम्रोसँग हेर्नु, फोन समातेर राम्रोसँग। मान्छे भिडियो बनाइ। ओ मला आउनु ल यता, सिधै आउने मान्छे। नमो चाहिँ फर्काएको हेर्न। तल तल यता यता तल लाइन बस्नु, हिँड्दै गर्नु बिस्तारै हिँड्नु त मान्छे आउनु त। तल हिँड्नु, दुईजना हिँड्नु ल। यति गर्नु ल। माली बिस्तारै चलाउनु मालीले।
रोक्नु।
हो र।
लु साथीहरू, यहाँ त मैले त धान त यस्तो पनि देख्छु त हो। फर्स्ट टाइम होला मैले यो यस्तो कालो धान देखेको। यो गोछाडा है, यो नवलपरासी गोछाडामा चाहिँ यस्तो कालो धान मैले अरूहरूमा त त्यस्तो देखेन। लाइफमा फर्स्टचोटि यो कालो धान देखेको नि।
फेरि मजाले फलेको छ कि झुप्प झुप्प हेर्दाखेरि यो कालो कालो सबै धान हो, धानको झुप्प झुप्प छ यस्तो मजाले हेर्नु होला। धानको बाला है यस्तो मजाले लाग्छ, कालो बाला लाग्दो रहेछ। हेर्नु होला, यो तपाईँहरूले फर्स्ट टाइम देख्नु भएको थियो भएको थिएन पहिला। हामी चाहिँ अहिले साइकल आएको नि त, अलिकति अप्ठ्यारो रहेछ क्या। म चाहिँ फेरि खासै साइकल पर्फेक्ट मान्छे त होइन, तर चलाउनु चाहिँ चलाउँछु।
मैले फास्ट चलायो।
अर्क्यो के?
अझै
अँ
दिदी साइकलिङ गरेर आइसक्नुभयो।
मजा भयो।
भोलि भोलि भने 3000 जति हुन्छ।
हामी डुलेर उहाँ के अरे त्यो कता आइपुगेँ। यहाँ ठुलो बा दुध दोहेर ठुलो आमा पुग्यो नि। अनि यहाँ दुध पुऱ्याउनलाई डेरी पुऱ्याउनको लागि रेडी गर्दै हुनुहुन्छ ठुलो बा चाहिँ। आमा यस्तो पसिना पसिना भयो हौ।
अनि कहाँ हाल्ने बाबा यो दुध चाहिँ? यहीँ अर्काउने
अर्को ठाउँ छ ठुलो बा?
बाबाहरू लैराखेको थाहा होला नि त।
अँ अब ठुलो बा चाहिँ पुऱ्याउन जानुहुन्छ।
त केही पो हुन्छ होला।
ओके, पानीको फेरि कत्रो फोर्समा आएको छ नि त, चल ल।
अनि यो मोटरले तानिराख कि पानी जमिन मुनिको मोटरले तानिराख।
यो अँ
अरूले इनार बनाउने गर्छ होइन, हाम्रो सिधै कलबाट मोटर जोडेर।
अँ ए त्यस्तो हो। अनि पहिला जस्तो खच्याङ खच्याङ गर्नु परेन?
अह यो आउँछ नि त, खच्याङ खच्याङ गर्नु पर्दैन।
ए ए म त पहिला
यो बत्ती गयो भने चाहिँ मोटर चल्दैन, त्यहाँ खच्याङ खच्याङ गर्न मिल्यो, नत्र त यहीँ पानी आउने। यत्रो गाईलाई कता कल पेलेर त कहिले कहिले।
अँ के है यत्रो छ है।
अनि यसले
अनि
अनि यदि भिजा त एकैछिन।
सजिलो हुन्छ के हो
धेरै पछि आएको, बेसरी पो रमाइलो लाग्यो त भाउजू। हेर्नु न कटहर कटहर।
सानो सानो टुसो निस्केको
हाम्रो ठुल्बा फेरि बिचरा कति खुसी हुनुभयो। यता कटहर, यता तामा छ, अनि यता फेरि दुध चाहिँ अरू चाहिँ डेरीमा पुर्याइयो, ठुल्बाले पुऱ्याउनु भयो।
छोरी हो, म अलि जेठी भयो, ठुलो भयो।
अनि यो चाहिँ घर चिया खानालाई। अनि एउटा कराईको टुटुलको नै भाँचेछ यहाँ चाहिँ। अनि यहाँ हेर्नु न, तैपनि यस्तो किटको कराईमा बनाएको चाहिँ एकदम मिठो हुन्छ नि त। त्यही भएर यहाँ चाहिँ बाहिर चाहिँ शीतल छ क्या, यहाँ यस्तो यस्तो ठाउँ छ यहाँ है। नत्र त यता त बेसरी गर्मी हुने ठाउँ हो नि त। अनि यहाँ खुल्ला छ, अनि यहाँ अगाडि टक्क लगाएर बगैँचाहरू छ, अनि एकदम शीतल हुन्छ। अनि यहाँ अनि गाईहरू पनि यता छ, टक्क लगाएर यहीँ हामी आगोहरू फुक्ने ठाउँ हो साथीहरू। कहिले कहिले अनि चियाहरू पकाएर खाने गफसप गरेर होइन। अनि यसो आगोहरू पुग्ने ठाउँ। त्यही भएर कराईमा चाहिँ हामी दुध तताउँदैछौँ यतिखेर। यस्तो मजाले छ है। अब एकछिनमा बाक्लो चिया बनाएर खाने हो। यहाँ त कुखुरा पो काट्न लाउनु भयो त मम्मीले हो काट्नुहुन्छ?
बाबाले होइन मम्मीले भन्नु, मम्मीको कुखुरा हो,
ए आमै ठुली आमाको।
बाबा घाँटी काट्ने मात्र हो।
पानी पर्यो
कुखुराहरू सानो सानो छ, लोकल कुखुराहरू त्यहाँको चाहिँ
खोपै हुन्न त
पानी।
यस्तो मजाले हेर्नु न लोकल कुखुरा। वा आमा कति राम्रो राम्रो हो ठुलो भए सबै लोकल है।
काट्यो 12-15 वटा काटेको भएर कोही मऱ्यो।
है ढङ्ग ढङ्ग लौ जा ठुली आमा पिठे खायो। ढङ्ग नपुगाइने रहेछ रे कुखुरालाई ठुली आमाले। लुलु तिमी चाहिँ के अल्छी हो, उठ आऊ लुलु आइज।
ना बाबा,
पोखरा जाने त, पोखरा जाने। कुखुराहरू छ न छुटा न यिनीहरू, तिनीहरूको रिस कडा छ कि पक पक।
हेर्न छुटाउन छुटिन।
ओए खै र खै जुम्लिया जस्तो छ है, उद्रे उद्रे न आलिमा आलिमा छोडिदेऊ न, छोडिदिउ छोडिदेऊ।
ओइ नलड्के, ओइ ओइ ओइ
उता उता नि फाइट पर्न लाग्छ के हो, जोडी जोडी छोडिदिनु म यहाँ।
उता नि लडिराख दिदी।
अँ जोडी जोडी आफै आफै।
हो यस्तो हो?
त्यहाँ ठुलो ठुलो लड्ने, यहाँ सानो सानो लड्ने हेर्नु यहाँ।
ठुलो आमाले डङडङ।
त्यो दुइटा हेरिरहेको ऊ लड्यो। के हो आमामा, यो दुइटा कति लडेको बाबा, कति लडेको यो दुइटा कुखुरा? यसले नछोयो, यो रहेछ यो कुखुरा।
ल यिनीहरू त झगडा गर्ने रहेछ। छ लोकल कुखुरा भनेको यस्तोलाई भन्छ हो साथीहरू, हेर्नु होला। त्यो खोरमा थुनेर दाना दिएकोलाई नाम मात्रै लोकल कुखुरा हो होइन। यो हो नि त लोकल कुखुरा, मजाले खुल्ला खुल्ला रूपमा चर्ने होइन।
यो त अब बल्ल त 3 महिना सुरु भयो।
अनि हेर्नु यस्तो मजाले झारपात किरा फट्याङ्ग्रा टिपेर खाने हो यिनीहरूको दाना पानी भनेको। हो त्यहाँ हो, भुइँ यसरी खुरखुर गर्छ, खुरखुर गर्दै झगडा पनि गरिरहेछ,
आउँछ।
दौड्यो।
के अरे माइ दिदीलाई
हामीहरू अनि के अरे के भन्छ यो के अरे चिया खाने लोकल दुधको के यहाँ यता बाजे पनि हुनुहुन्छ।
सम्झना मम्मी, सम्झना मम्मी।
यहाँ लोकल चिया यति मिठो हुन्छ कि होइन। यहाँ चिया हेर्नु न, चिया पनि तर लागेछ भाइ, वा एकदम मिठो
इर्मिया, त्यो दुध पाइयो होला भित्र लगेर अनि
बाबाले दुध दुहेको त मैले त भिडियो गर्न पाइनँ त। दुध दुहुनु मैले अघि भनेको दुध।
चिया गाइस।
हामी भोलि फर्किन्छौँ होला सायद।
यता दुध भएको छ,
ल ल, बाबालाई चाहिँ आमालाई जय मसी खाँदै आमाले जय मसी रे बाबालाई।
ल
अनलाइन आउनु न, अनलाइन फोन गर्नु।
दुध पाक्यो माया
आमालाई फेरि खुब यता आउन रहर गरिराख्नु छ अस्ति नैबाट।
है।
लाएर भिडियो बनाउनु ठाउँ पनि छ राम्रो
यिनीहरूले यो झुप्पालाई टिप्न लगाएको,
मच्याङ माथि गएर भिडियो बनाइनु भयो।
फनका घुमा केटी। यिनीहरूले कहिले टिप्ने हो?
यसरी फनक्क घुमाइदिएन।
एउटा माटो पाइएको छ कि यो?
घुमाइदियो घुमाइदियो,
नहीं सकता, तुम छोड दो, छोड दो यार।
सबै पाकेछ कि। लुलुले स्याहारलाई समात्छ, हेर्नु होला। लिची खाएछ।
खै म हजुर
तिमीले कुखुरा आफै काट्यौ? मिठो।
पराली पराल छ।
यही त 2 महिना भयो।
केमा? ए यिनीहरू ठुल्यामा?
सिधै खाला
अनि
भयो, सिधै खाला भयो। कोही निरीको ऊ म तर म एउटा भाइले तिनीहरू कसले दिन्छ?
दिन्छ ठुल्यामा? किकिरका बासेपछि त भालेको त रेटै त्यही हो।
लिएर आएको
आमामामा, म एउटा
खानु बाबा।
खान्न
ठुल्यामा चाख।
मिठो है यो हेर्नु खानु।
कति रुपियाँ भएको थियो?
कति 200 घोक्यो त्यो
200 को हो आज पैसा लैजा, पैसा कसरी लिने भने मैले राख भने
आमा उतार्नु ट्याङ भएछ है
बुवाले 200 दिएको थियो, 200 फेरि फिर्ता लैजा भने मैले
बिचरा यो भाले हेर्नु न, उतार्नु ट्याङ।
बनायो। अनि
सुत्केरीको न्युमा परी टाउको मैले खाएँ।
ज्ञानीले मजाले पकाउँदैछ, ज्ञानी छ, मजाले बनाउँछ, जानेछ।
यो त कति सिपालु हौ,
तपाईँ सबले मेरो
अनि बाबा भिडियो बनाउँछ, बाबा।
अङ्गुरको टेस्ट लिँदै।
आउनु बाबा।
अलि माया गाह्रो नमना है माया।
ल म यस्तो यस्तो।
अब हामी चाहिँ मकै पोलेर खाने हो। यो चाहिँ है, यो मकै हो, कस्तो राम्रो मकै छ कि यहाँ पोलेर खाने ल।
बाबाले नि यो दुलाई
अहिले अब उता के अरे खेत हेर्नु जाने हो। ल अलि माया हामी गएको ल, डुलेर आउँछ है। यता हामी हिजो आउने बित्तिकै नुहाएको, त्यही भएर कपडाहरू चिसै छ यहाँ सुकाएको। यो हो पहिला चाहिँ।
बाबा सर्प, ऊ सर्प सर्प किन?
खै खोइ
ऊ त्यता आयो, त्यता यहाँ यहाँ। बाबालाई धन्य टोकेन ऊ।
अबे अबे प्रभु यता आयो, सर्प
किन भाग्नु आयो? ऊ बाबा ऊ गयो, उता गयो।
कहाँ गयो?
मुढी सब होइन यो त बिस्कै लाग्छ। सानो लट्ठी हो, म लट्ठी ल्याइदिएको
ओ ठुलो त्यहाँतिर छ कि
म सानो लट्ठी ल्याइदिएको
सर्प? सर्प यता रहेछ कि,
बाबा त्यतै गएको नजानु।
डरै लाग्यो। सुलुलुलु आएको मेरो आँखाले चाहिँ देखेँ, तर यहाँ भिडियोमा चाहिँ देखेन होला भन्छु। अनि हाम्रो ठुल्बा चाहिँ यता अगाडि अगाडि जाँदै हुनुहुन्छ। म त घाम चर्को छ यहाँ केही देखेको छैन है।
बाबा भाडा लिनु यतिको चाहिँ ब्लग बनाउने मैले वर्षाको कति दिन्छु
5000
भाँडामा दिनुभएको ठुल्बा
हो। यो सब हाम्रो है।
हेर्नु न, धान यस्तो मजाले छ
मजाले।
कहिले हो पाक्ने बाबा यो?
यो त पाइस अब काट्ने हो, यो अलिकति ढिलो हो। यो अलिकति
मलाई त आउनै डर लाग्यो बाबा यहाँ त।
है।
म अगाडि आएको छु नि त।
के हुन्न
ए
सर्प देखेँ कि झन् सुरुमै डर लाग्यो। सीमा सीमा आउनु
यो पाकेको
अब यो सर्प हुन्छ अरे यता त है, त्यही भएर अलिकति डर हुने के।
डर लाग्यो कि मलाई त।
यता सबै डुल्छ ल, अनि देखाउँछु हजुरहरूलाई।
राम्रो हुन्छ, अझै पानी पुग्न पर्छ।
हजुर
मल
उता मकैबारी डुलेर आइसक्यो साथीहरू होइन। यता फेरि बाबाले फेरि अब चाहिँ मैले रोपेको घाँस हेर्न जाउँ भन्दै हुनुहुन्छ। ओ घाँस घोलटाप्रे कि घोलटाप्रे त थुप्रो पो छ त हौ। ठुल्बा घाँस यही हो?
अनु बोल्ने रे।
ए ल ठुलोबाले त अब त्यत्रो गाई भैँसीलाई परालको टौवा छँदैछ, अनि अब यी हरियो घाँसको लागि हरियो घाँस छँदैछ।
यो सौदै सार्नु भयो बाबा।
तपाईँको त फेरि ठुलोबा त्यो फेरि धान काटेपछि फेरि पराल आइहाल्छ नि।
सार्नु
डुल्दा डुल्दा थकाइ लाग्यो।
के है
ओइ के हो
आफ्नै सुरुवाल देखेर तर्छ।
तपाईँ पनि सर्पको ध्यान छ अनि
मलाई कस्तो डर लाग्यो कि यो
तर्स्यो है भाउजू।
आफ्नै सुरुवाल ल्याप्रक ल्याप्रक भएर तर्सेको म त। हिजो बेलुका नुहाउँदाखेरि आफ्नै पाइपमा पानीको पोको परेर आफै तर्सेको।
अनि होइन कि यता सर्पहरू हुन्छ अरे भनेपछि हाम्रो दिमागमा अनि अलिकति डर पसेको कि।
त्यही भएको झनै मैले त सुरुमै देखेँ अनि
के त्यो चाहिँ हाम्रो पोखरातिर भएको सर्पै थियो कि त्यो सुलुलुलुलु हिँड्ने। ल अब यता यता कता कता डुलेर चाहिँ आइपुगेँ। अब आइपुगिहालेँ नि घरै। यता गोठ उता घर यता आफ। म यहाँ पाक्यो होला, तिमीले खोस्टामा नै पकाएको रहेछ होइन? यो खोस्टामा पाकेर है पछि निकालेर होइन।
पकाएर पछि चाहिँ ए अलिअलि नपाए जस्तो लागेर के। ल त खानु भाउजू तपाईँ।
ल मिठो मिठो खाए ल। आहा बास्ना कति मिठो है, भर्खर भाँचेको हो नि त, गनाएन है।
अहिले ढुङ्गा त गर्न खाएन।
अचानक हो यो यस्तो भएर।
आमो ल त्यो मासु काट्दै गएर म चाहिँ यहाँ मकै खाँदै अब ठुलोबासँग घाँस खान गएँ ल।
ओके।
कोही मकै पोल्दैछ, कोही के अरे मासु काट्दैछ। यहाँ मकै खाँदै अब ठुलोबा यता ठुलोबा घाँस काट्दै हुनुहुन्छ। म नि ठुलोबासँग घाँस खाने अब हेर्नु होला।
एकछिन आउने 15 घाँस पनि फेरि।
आमा यत्रो काटी भ्याउनु भएछ। लु अब म नि काट्छु घाँस। अनि ल ल सानो अहिले किन्नुहोस् ल। गाइजहरू हाम्रो नवलपुरतिर त हामीलाई त पसिनाले यस्तो भइरहेछ है होइन, पसिना खुल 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 आएको छ होइन। यस्तो गर्मी छ सरङकोटको, चिसोमा बसिरहेको मान्छेहरू नटिक्ने रहेछ है यता त। ल अब चाहिँ अब खाना खानुपर्छ, घाँस काटियो है। अब चाहिँ भाउजू यता साग केलाउँदै हुनुहुन्छ, बाबु खेल्दैछ पनि। अनि अब चाहिँ खानासाना नानीले बहिनीले खाना बनाउँदैछ भित्र। अनि खाना खाएर फेरि दिउँसो अलिकति घाम कम भयो भने डुल्न जानुपर्छ है। ल साथीहरू, कस्तो लाग्यो आजको भिडियो?
के खानेकुरा
यो खास के हो यो नाम यो है यस्तो छ, तर खाँदाखेरि चाहिँ खजुर जस्तो छ है, यो सेम खजुरको स्वाद छ के है।
के नाम भन्थ्यो बाबाले भन्नु खाएर के पो भन्थ्यो बाबाले? बाबा बाबा बाबा
खाएपछि गेडा यस्तो आउँछ है, यो सेम खजुर जस्तो लाग्यो यार। यताको खानेकुरा होला सायद यो। खाना यहाँ पाक्दैछ। वा लोकल भाले, अघि काटेको भाले टिपेर खानु जस्तो यार।
खानु न,
आमामामामामा,
भात हुँदैछ यो।
यो कस्तो मिठो है। तिमी त के हो स्पेसल बनाउनु रहेछ नि त।
यो के लोकल हाले यस्तै मिठो हुन्छ कि?
यत्तिकै मिठो हुन्छ है। खतरा त खाना त पुग्दैन होला है यत्रो सानो कुकरमा
पुग्छ मस्त।
है। ल आमामा यस्तो छ, हरार बसायो। ल अब हामी साथीहरू खाना खान्छौँ है। यहाँ बिचरा हिजोबाट दिदीहरू आमा बा सबैजनालाई चाहिँ के भन्छ त्यो भान्से है
म त
बनाएर बिचरा लोकल कुखुरा काटेर यसरी हाम्रो ठुलोबा यता टक्रक्क लाएर बस्नु भएको छ।
कुराले
अनि यो चाहिँ हटाउनुपर्छ कि ठुलोबा, यो ल्याउनु हुन्न के। अब यो चाहिँ यस्तो अर्ग्यानिक मही यहाँ यस्तो स्वास्थ्यको लागि पनि राम्रो गर्मीमा होइन, यस्तो मही हुँदा हुँदै गाइजहरू कहाँ यो प्राथमिकता यसलाई दिनुपर्छ क्या, त्यो होइन। अब यसलाई हटाएर गाइस यो हो
हुन्छ के हुनु
को को खाने मही। ल अब यो खानेलाई यो खानेलाई अब यो होला पक्कै पनि होइन, तर म चाहिँ यही हो, यस्तो खानुपर्छ।
तिमी आलु खान नि के त
ठुलो आमा खै नमी भाउजू, नमी भाउजू ल आउनु तपाईँ मही कि कालो? ल अब खाने हो।
ल फोटो खिच्ने अरे, फोटो खिच्ने है। म उता जानु। ए यसमा साग हालिदिउँ।
बस्नु आमा तपाईँले कहाँ यहाँ बिचमा बस्नु नि, आउनु न धेरै हालेको त नि।
खानु न अलिक, यति त यो लोकल झोलसँग त पच्चै मिठो हुन्छ, यति त मिठो हुन्छ है।
कोनी यतिलाई नि धेरै भन्यो।
मैले भात थोरै हाल है।
मम्मीलाई यो हो कि
ल नमी भाउजू, ल आजको खानामा सबैजनालाई स्वागत छ।
कस्तो धेरै भात हालेको यसले सघाएको।
कति धेरै
ए त्यहाँ कालो नै हाल्ने र सेतो नै हाल्ने गरे भए हुन्थ्यो नि।
कहाँ यो त?
त्यहाँ क्या हो लास्टमा?
अनि यो कालो खानेलाई म हालिदिउँ?
अँ, त्यहाँ कालो र सेतो हाल्ने। यहाँ त कोक स्प्राइट होइन, कालो र सेतो।
कालो र सेतो, यो कालो खाने को?
कालोलाई
कालो हाल्ने कालो।
ए मम्मीलाई भने चाहिँ मम्मी त मै खाने हो।
खाएँ मैले अब मैले
अर्का ठुले आमा त अर्को त को खानुहुन्न, कहिले खानुहुन्न रहेछ।
अनि खान्न कोक, मै मिठो छ यार।
मही मिठो छ नि।
कोक त आज भोलि मैले खाँदैन है सीमा।
तपाईँको त पहिला त घट घट अझै अझै के, मलाई त कोक त यसरी चुरुप्प सुरुप्प लाएर खाएर हुन्न अरे, घट घटै खानुपर्छ, ठारे घाँटी लाएर खानुपर्छ भन्ने मान्छेले कोक छोड्नु भनेको ठुलो कुरा हो है।
यस्तो गरेर घट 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 खासै आनन्द हुन्थ्यो।
यहाँ बाबुले माम पछि खुवाइदिनु
ल अब हामी खाइन्छौँ। ल ल खाएको ल गाइज, मेरो त यो हो अनि यो हो है। ल खाना साथीहरू आजको भिडियो यति नै है।
मलाई पनि कोक। बाबा।
आजको भिडियो भन्नाले अब बिहानबाट सुरु भएको, अनि अब दिउँसो नै घुम्छु यताउति होइन, भिडियो थोरै थोरै देखाउने कोसिस गर्छु। भिडियोलाई माया गरिदिनु होला, फुल वाच गरिदिनु होला साथीहरू। आजको भिडियो यति नै, अब चाहिँ अर्को भिडियो भेट्नुपर्छ। सबैजनालाई बाई बाई।